रवि लामिछानेज्यू नमस्कार। थापाथलीमा अबको केही घण्टापछि डोजर चल्नेवाला छ। तपाईँ कति बेला छाती थाप्न आउँदै हुनुहुन्छ? हामी पनि कुरेर बसिरहेका छौँ। अहिले रातिको 10 बजिसकेको छ। थापाथलीको बस्तीमा पर्सि शनिबारदेखि चलाइने डोजरको लागि 24 घण्टा जति मात्र समय दिएर चाहिँ तिमीहरू जहाँ जाने हो जाऊ, पर्सि डोजर चलाइन्छ बिहानदेखि भनेर जुन किसिमले यहाँ थापाथलीको सुकुम्बासी बस्तीलाई चाहिँ त्रसित बनाउने काम गरिँदैछ, तपाईँले आफ्नो चुनाव अगाडिको प्रतिबद्धता याद गर्नुहोस्। पर्सि बालेन्द्र शाह नेतृत्वको सरकारले थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछ। तपाईँ कति बजेसम्म आइपुग्नुहुन्छ छाती थाप्नका लागि? यो सुकुम्बासी बस्तीका बसोबासीहरू कुरेर बसिरहनु भएको छ। यो बेसिक प्रिन्सिपल के हो भने कसैको घरबास उठाइँदैछ भने उसलाई कमसेकम अल्टरनेटिभ दिनुपर्छ, विकल्प दिनुपर्छ। यहाँ हाम्रो नेपाली समुदायमा के मानिन्छ भने शरणको मरण गरिनु हुँदैन। काठमाडौँको बागमतीको किनारमा, बागमतीको काखमा शरण लिएर बसिरहेको थुप्रै बसोबासीहरू हुनुहुन्छ। उहाँहरूको मरण गरेर तपाईँहरूले पुष्टि गर्न खोज्नु भएको चाहिँ के छ, खास के हो? काठमाडौँलाई सुन्दर बनाउने र यो बस्ती हटाएर तपाईँहरूको नजरमा यो बस्ती भनेको कुरूप रहेछ र गरिबी भनेको कुरूप रहेछ, गरिब भनेको कुरूप रहेछ। हामी कुरेर बसिरहेका छौँ। तपाईँले कमसेकम आफैले बनाउनु भएको संविधान र कमसेकम आफैले बनाउनु भएको कानुन मानिदिनुहोस्। तपाईँले धारा 16 मा लेख्नुहुन्छ सबैजनालाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्छ। घरबारविहीन बनाएर अल्टरनेटिभको व्यवस्था नगरेर तपाईँले कस्तो आत्मसम्मान साथ उहाँलाई बाँच्न दिनुहुन्छ? तपाईँले भन्नुहुन्छ कि हरेक मान्छेलाई आवासको अधिकार हुन्छ, कसैलाई पनि कानुन विपरीत निजको घरबारबाट चाहिँ एभिक्ट गर्न पाइँदैन, निकाल्न पाइँदैन, कसैलाई पनि घरबारविहीन बनाउन पाइँदैन। तपाईँले धारा 37 मा लेख्नुहुन्छ, खै त तपाईँले संविधान मानेको? तपाईँले धारा 40 मा लेख्नुहुन्छ दलितको अधिकार। दलितको अधिकारमा राज्यले एक पटकको लागि भूमिहीन दलितलाई जमिन दिने, भूमि दिने र आवास दिने भनेर तपाईँले संविधानमा कमिटमेन्ट गर्नुहुन्छ र यो बस्तीमा थुप्रै दलित समुदायको मान्छे हुनुहुन्छ। खै त तपाईँले आफैले बनाएको संविधान मान्नुभएको? तपाईँकै सरकारले मानिआएको, तपाईँकै सरकारले कानुन बमोजिम भन्नेको भूमि सम्बन्धी ऐन 2021 ले के भन्छ भने 10 वर्षभन्दा बढी समयसम्म यदि कुनै सुकुम्बासी बसोबास गरिरहेको छ भने उसलाई विकल्पको व्यवस्था गर्नुपर्छ, भूमिको व्यवस्था राज्यले गर्नुपर्छ। त्यसैका लागि तपाईँले नै बनाएको भूमि आयोग छ। खै त तपाईँले आफैले बनाउनु भएको आफ्नै भूमि ऐन खै मान्नु भएको? रवि लामिछानेज्यू, गरिब मेटाएर तपाईँले सोच्नुहुन्छ कि मैले काठमाडौँलाई सुन्दर बनाउँछु भने तपाईँको काठमाडौँभन्दा कुरूप कुनै पनि काठमाडौँ हुँदैन। आउनुहोस्, छाती थाप्न आउनुहोस्। यो बस्ती हटाउन पाइँदैन भनेको होइन, तर कमसेकम यहाँका बसोबासीहरूलाई समय दिनुहोस् यहाँबाट लानका लागि। तपाईँको राज्यले कमिटमेन्ट गरेको छ 10 वर्षभन्दा बढी समयसम्म बसोबास गरेको छ भने उसलाई विकल्पको व्यवस्था दिइन्छ। तपाईँले नै बनाउनु भएको ऐन छ, तपाईँकै संसदले मानिरहेको ऐन छ। कि त त्यो ऐन मान्दैनौ च्यातेर फालिदिनुहोस्, जलाएर फालिदिनुहोस्, कि त आफैले बनाएको कानुन त मान्नुहोस् कमसेकम। यी बसोबासीहरूलाई तपाईँले के भन्नुहुन्छ, लजमा गएर राख्छौँ, कहिलेसम्म ग्यारेन्टी दिनु पर्यो नि। बसोबास के भनिन्छ भने बसोबास जहिले पनि व्यक्तिको आत्मसम्मानसँग जोडिएको हुन्छ, व्यक्तिको प्राइभेसीसँग जोडिएको हुन्छ, व्यक्तिको डिग्निटीसँग जोडिएको हुन्छ र व्यक्तिको सुरक्षासँग जोडिएको हुन्छ, व्यक्तिको कल्चरसँग, व्यक्तिको ल्याङ्ग्वेजसँग, व्यक्तिको ओरिजिनसँग जोडिएको हुन्छ। खै त यो सब कुराको बारेमा संवेदनशीलता? रातको समयमा माइकिङ गरेर आएर बिहानको उज्यालोमै म यहाँबाट हटाउँछु भनिरहनु भएको छ भने एकपटक आउनुहोस्, यो सुकुम्बासी बस्तीको बसोबासीहरूसँग भेट्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्। मैले सोधिरहेको थिएँ, भनिरहनु भएको छ हामीले त घन्टीकै समर्थन गरेका हौँ भनेर भनिरहनु भएको छ। खै त तपाईँ आउनुहोस् छाती थाप्नका लागि, हामीले भोलि र पर्सि तपाईँलाई कुर्नेछौँ। माननीय रवि लामिछानेज्यू, तपाईँभित्र नैतिकता र इमान्दारिता छ भन्ने हामीलाई थाहा छ। तपाईँ कसैको अगाडि झुक्ने मान्छे होइन भन्ने थाहा छ। इमान भएको मान्छेले इमान देखाउनुपर्छ, हिम्मत भएको मान्छेले हिम्मत देखाउनुपर्छ। हिम्मत देखाउनुहोस् र तपाईँको पार्टीको नेतृत्वको सरकारले बस्ती उजाड्न लागेको छ, त्यो बस्तीलाई प्रोटेक्ट गर्नुहोस्। धन्यवाद।